तब परमेश्वरले नूहलाई अनि तिनीसित जहाजमा भएका हरेक जीवित प्राणी र सबै घरेलु पशुहरूलाई सम्झना गर्नुभयो। अनि परमेश्वरले पृथ्वीमाथि बतास चलाउनुभयो र पानी घट्यो। गहिरो सागरका मूलहरू र आकाशका झ्यालहरू बन्द भए र आकाशबाटको वर्षा रोकियो अनि पृथ्वीमा पानी निरन्तर घट्दै गयो। अनि 150 दिन बितेपछि पानी कम भयो। अनि सातौं महिनामा त्यस महिनाको 17औं दिनमा अरारातका पहाडहरूमाथि जहाज अडियो। अनि दशौं महिनासम्म पानी निरन्तर घट्दै गयो। दशौं महिनाको पहिलो दिनमा पहाडहरूका टाकुराहरू देखा परे। अनि 40 दिन बितेपछि यस्तो भयो, नूहले आफूले बनाएको जहाजको झ्याल खोले अनि तिनले एउटा कागलाई उडाइ पठाए। पृथ्वीमाथिबाट पानी नसकुन्जेल त्यो यताउता घुमिरह्यो। अनि तिनले फेरि पनि जमिनको सतहमाथिबाट पानी घटेर गयो कि भनी जान्नलाई आफू भएको ठाउँदेखि एउटा ढुकुरलाई उडाइ पठाए। तर त्यस ढुकुरले आफ्नो खुट्टा टेकाउने ठाउँ पाएन र त्यो तिनी कहाँ जहाजमा फर्केर आयो, किनकि सारा पृथ्वीको सतहमाथि पानी थियो। तब तिनले आफ्नो हात बढाएर त्यसलाई लिए र जहाजभित्र आफू कहाँ ल्याए। अनि तिनले अर्को 7 दिन पर्खे। अनि तिनले जहाजबाट त्यस ढुकुरलाई फेरि उडाइ पठाए। अनि साँझमा त्यो ढुकुर तिनी कहाँ फर्किआयो। अनि हेर, त्यसको चुच्चोमा भर्खरै टिपेको एउटा जैतुनको पात थियो। तब पृथ्वीमाथिबाट पानी घटेर गएछ भनी नूहले जाने। अनि तिनले अझै अर्को 7 दिन पर्खे। त्यसपछि तिनले त्यस ढुकुरलाई उडाइ पठाए, तर अब त्यो फेरि तिनी कहाँ फर्केर आएन। अनि यस्तो भयो, 601 वर्षको पहिलो महिनाको पहिलो दिनमा पृथ्वीमाथिबाट पानी सुकेर गयो। अनि नूहले जहाजको छाना हटाए र हेरे, अनि हेर, जमिनको सतह सुक्खा थियो। अनि दोस्रो महिनाको 27औं दिनमा पृथ्वी सुक्खा भयो। अनि परमेश्वरले नूहलाई यसो भन्नुभयो, जहाजबाट निस्क, तिमी र तिम्रो साथमा तिम्री पत्नी, तिम्रा छोराहरू र तिम्रा छोराहरूका पत्नीहरू। सबै प्राणीहरूबाट तिमीसँग भएको हरेक जीवित वस्तुलाई आफूसित बाहिर निकाल, पंक्षी, घरेलु पशु र पृथ्वीमाथि घस्रने सबै घस्रने जन्तुहरू, र ती पृथ्वीमा प्रशस्त गरी फैलुन् अनि पृथ्वीमाथि फलुन् फुलुन् र बढ्दै जाउन्। अनि नूह र तिनको साथमा तिनका छोराहरू, तिनकी पत्नी र तिनका छोराहरूका पत्नीहरू बाहिर निस्के। हरेक पशु, हरेक घस्रने जन्तु, हरेक पंक्षी, पृथ्वीमाथि चलफिर गर्ने हरेक प्राणी आआफ्ना जाति अनुसार जहाजबाट निस्के। अनि नूहले परमप्रभुका निम्ति एउटा वेदी बनाए अनि हरेक शुद्ध पशुबाट र हरेक शुद्ध पंक्षीबाट लिएर त्यस वेदीमाथि होमबलि चढाए। अनि परमप्रभुले यो मिठो सुगन्ध लिनुभयो। तब परमप्रभुले आफ्नो हृदयमा भन्नुभयो, मानिसको कारणले यस भूमिलाई म अब फेरि कहिल्यै श्राप दिने छैन, किनकि बालककालदेखि नै मानिसको हृदयको विचार खराब हुन्छ। अनि जसरी अहिले मैले गरेको छु त्यसरी म अब फेरि हरेक जीवित प्राणीलाई कहिल्यै हिर्काउने छैन। पृथ्वी रहेसम्म बिउ छर्ने र कटनी गर्ने समय, जाडो र गर्मी, ग्रीष्म ऋतु र शीत ऋतु, दिन र रातको अन्त हुने छैन। परमेश्वरले नूह र तिनका छोराहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै संख्यामा बढ्दै जाओ र पृथ्वीलाई भरिदेऊ। अनि तिमीहरूको डर र तिमीहरूको आतंक पृथ्वीको हरेक पशुमा, आकाशको हरेक पंक्षीमा, जमिनमाथि चलफिर गर्ने सबै जन्तुमा र समुद्रका सबै माछाहरूमा हुनेछ। तिमीहरूको हातमा ती सुम्पिएका छन्। चलफिर गर्ने हरेक जीवित प्राणी तिमीहरूका निम्ति आहार हुनेछ। हरियो सागपात दिए झैँ मैले तिमीहरूलाई सबै थोक दिएको छु। तर तिमीहरूले मासु त्यसको प्राणसित अर्थात् त्यसको रगतसित नखानु, अनि निश्चय म तिमीहरूको जीवनको रगतको लेखा लिनेछु। हरेक पशुबाट र मानिसको हातबाट म त्यसको लेखा लिनेछु। हरेक मानिसको भाइको हातबाट म त्यसको प्राणको लेखा लिनेछु। हरेक जसले मानिसको रगत बगाउँछ त्यसको रगत मानिसद्वारा नै बगाइनेछ, किनकि उहाँले मानिसलाई परमेश्वरको स्वरूपमा बनाउनुभयो। अनि तिमीहरू फल्दै फुल्दै र सङ्ख्यामा बढ्दै जाओ, पृथ्वीलाई प्रशस्त गरी भरिदेऊ र यसमा सङ्ख्यामा बढ्दै जाओ। अनि परमेश्वरले नूह र तिनको साथमा तिनका छोराहरूलाई यसो भन्नुभयो, अनि म, हेर, म नै तिमीहरूसित अनि तिमीहरूपछि तिमीहरूको वंशसित मेरो बाचा स्थापित गरिरहेको छु। साथै तिमीहरूसँग भएको हरेक जीवित प्राणीसित पनि, चाहे त्यो पंक्षी होस्, चाहे घरेलु पशु, चाहे तिमीहरूसँग हुने जुनसुकै वन पशु, जहाजबाट निस्कने सबैदेखि लिएर पृथ्वीको हरेक पशुसम्म सबैसित। अनि मैले तिमीहरूसित मेरो बाचा स्थापित गरेको छु। अब जलप्रलयद्वारा फेरि कहिल्यै सबै प्राणी नाश हुने छैनन्, न त पृथ्वीलाई नष्ट गर्नका निम्ति फेरि जलप्रलय हुनेछ। अनि परमेश्वरले भन्नुभयो, जुन बाचा म मेरो र तिमीहरू र तिमीहरूसँग हुने हरेक जीवित प्राणीको बीचमा पुस्ता पुस्तासम्मका निम्ति बाँध्दछु, त्यसको चिन्ह यही हो। म बादलमा मेरो धनु राख्दछु अनि त्यो मेरो र पृथ्वीको बीचमा बाँधिएको बाचाको चिन्ह हुनेछ। अनि यस्तो हुनेछ, जब म पृथ्वीमाथि बादल ल्याउला तब बादलमा धनु देखा पर्नेछ। अनि म आफ्नो बाचाको सम्झना गर्नेछु, जुन बाचा मेरो र तिमीहरू र सबै प्राणीहरूको हरेक जीवित वस्तुको बीचमा बाँधिएको छ। अनि सबै प्राणीलाई नष्ट गर्नका निम्ति फेरि कहिल्यै जलप्रलय हुने छैन। जब बादलमा धनु हुनेछ तब परमेश्वर र पृथ्वीमाथि हुने सबै प्राणीहरूको हरेक जीवित वस्तुको बीचमा सदा रहिरहने बाचाको सम्झना गर्नलाई म त्यसलाई हेर्नेछु। अनि परमेश्वरले नूहलाई भन्नुभयो, यो चाहिँ त्यस बाचाको चिन्ह हो जसलाई मैले आफ्नो र पृथ्वीमाथि हुने सबै प्राणीको बीचमा स्थापित गरेको छु। अनि नूहका छोराहरू जो जहाजबाट निस्केर आए, शेम, हाम र येपेत थिए। अनि हाम चाहिँ कनानको बाबु हो। यिनीहरू नूहका तीन छोराहरू हुन् अनि यिनीहरूकै वंश सारा पृथ्वीभरि फैलियो। अनि नूह खेती गर्ने मानिस हुन थाले अनि तिनले एउटा दाखबारी लगाए। अनि तिनले दाखमद्यबाट पिए र मत्त भए अनि आफ्नो पालभित्र तिनले आफूलाई नाङ्गो तुल्याए। अनि कनानका बाबु हामले आफ्ना बाबुको नग्नता देख्यो र बाहिर आफ्ना दाजुभाइलाई बतायो। तब शेम र येपेतले एउटा लुगा लिएर आफ्ना दुवैका काँधमा हाले र पछिल्तिर सर्दै गए अनि आफ्ना बाबुको नग्नतालाई छोपिदिए। अनि उनीहरूका अनुहार पछिल्तिर फर्केका थिए, यसैले उनीहरूले आफ्ना बाबुको नग्नता देखेनन्। जब नूह आफ्नो दाखमद्यबाट बिउजे र तिनको सानो छोराले तिनलाई के गरेको थियो सो थाहा पाए, तब तिनले भने, कनान श्रापित होस्, त्यो आफ्ना दाजुभाइहरूका निम्ति दासहरूको दास होस्। अनि तिनले भने, शेमका परमप्रभु परमेश्वर धन्यका हुन् र कनान उसको दास होस्। परमेश्वरले येपेतलाई बढाउन् अनि उसले शेमका पालहरूमा बास गरोस् अनि कनान उसको दास होस्। अनि जलप्रलयपछि नूह 350 वर्ष बाँचे अनि नूहको जम्मा उमेर 950 वर्षको भयो, तब तिनी मरे। अब नूहका छोरा शेम, हाम र येपेतका वंशहरू यी हुन्। अनि जलप्रलयपछि उनीहरूका निम्ति छोराहरू जन्मे। येपेतका छोराहरू गोमेर, मागोग, मादै, यावान, तुबल, मेशेक र तिरास। अनि गोमेरका छोराहरू अस्कनज, रिपत र तोगर्मा। अनि यावानका छोराहरू एलिशा, टर्सेस, कित्तिम र दोदानिम। यिनीहरूबाट नै जाति जातिका टापुहरू तिनीहरूका देशहरूमा हरेक आआफ्नो भाषा अनुसार, आआफ्नो घराना अनुसार, आआफ्नो जातिमा बाँडिए। अनि हामका छोराहरू कुश, मिश्र, पुत र कनान। अनि कुशका छोराहरू सबा, हविला, सबता, रामा र सबतेका। अनि रामाका छोराहरू सबा र देदान। अनि कुशले निम्रोदलाई जन्माए। तिनी पृथ्वीमा पराक्रमी बने। तिनी चाहिँ परमप्रभुको दृष्टिमा पराक्रमी शिकारी थिए। यसै कारण परमप्रभुको दृष्टिमा निम्रोद जस्तो पराक्रमी शिकारी भन्ने आहान भनिन्थ्यो। अनि तिनको राज्यको सुरुवात सिनार देशमा बाबेल, एरेक, अक्कद र कल्ने थियो। त्यस देशबाट तिनी निस्केर अश्शूर गए अनि निनवे, रहोबोत सहर र कालह निर्माण गरे। साथै निनवे र कालहको बीचमा रेसेन पनि बनाए, त्यो चाहिँ एउटा ठूलो सहर थियो। अनि मिश्रले लुदी, अनामी, लहाबी, नप्तुही, साथै पत्रुसी, कसलुही, जसबाट पलिस्तीहरू निस्के, र कप्तोरीहरूलाई जन्माए। अनि कनानले आफ्ना जेठा छोरा सिडोनलाई र हेतलाई जन्माए, साथै यबुसी, एमोरी, गिर्गासी र हिब्बी, अर्की, सिनी अनि अर्वादी, जमारी र हमातीहरूलाई जन्माए। अनि त्यसपछि कनानीहरूका कुलहरू फैलिए। अनि कनानीहरूको सिमाना सिडोनबाट गरारपट्टि गाजासम्म थियो, सदोम, गमोरा, अद्ना र सबोइमपट्टि लासासम्म थियो। आआफ्नो घराना अनुसार, आआफ्नो भाषा अनुसार, आआफ्ना देशहरू र आआफ्ना जातिहरूमा हामका सन्तानहरू यिनै हुन्। एबेरका सबै सन्तानका पुर्खा येपेतका दाजु शेमका पनि छोराहरू जन्मे। अनि शेमका छोराहरू एलाम, अश्शूर, अर्पक्षाद, लुद र अराम। अनि अरामका छोराहरू उज, हुल, गेतेर र मश। अनि अर्पक्षादले सेलहलाई जन्माए, अनि सेलहले एबेरलाई जन्माए। अनि एबेरका दुईजना छोरा जन्मे। एउटाको नाम पेलेग थियो, किनकि उनकै समयमा पृथ्वी बाँडियो। अनि उनको भाइको नाम योक्तान थियो। अनि योक्तानले अल्मोदाद, सेलेप, हसरमार्वेत, येरह अनि हदोराम, उजाल, दिक्ला, साथै ओबाल, अबिमाएल, शबा अनि ओपीर, हविला र योबाबलाई जन्माए। यिनीहरू सबै योक्तानका छोराहरू थिए। अनि तिनीहरूको बसाई मेशादेखि लिएर पूर्वको पहाड सपारासम्म थियो। आआफ्नो घराना अनुसार, आआफ्नो भाषा अनुसार, आआफ्ना देशहरूमा आआफ्ना जातिहरू अनुसार शेमका छोराहरू यिनै हुन्। तिनीहरूका जातिहरूमा तिनीहरूका पुस्ताहरू अनुसार नुहका छोराहरूका घरानाहरू यिनै हुन्। अनि जलप्रलयपछि पृथ्वीमा यिनीहरूबाट नै जातिहरू बाँडिए। यूहन्ना झ्यालखानामा हालिए भन्ने कुरा जब येशूले सुन्नुभयो, तब उहाँ गालीलतिर लाग्नुभयो। अनि नासरत छोडेर उहाँ कपर्नहुममा आई बस्नुभयो, जो जबूलून र नप्तालीका सिमानाभित्र समुद्रको किनारमा पर्छ। यशैया भविष्यवक्ताद्वारा बोलिएको यसो भन्ने वचन पूरा होस् भनेर, जबूलूनको मुलुक र नप्तालीको मुलुक, समुद्रको मार्ग, यर्दन पारी अन्यजातिहरूको गालील। अन्धकारमा बस्ने मानिसहरूले ठूलो ज्योति देखे अनि मृत्युको देश र छायामा बस्नेहरूका निम्ति ज्योति उदय भएको छ। त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ। अनि गालील समुद्रको किनारमा हिँडिरहनुहुँदा येशूले दुई भाइ पत्रुस भनिने सिमोन र उनका दाजु अन्द्रियासलाई समुद्रमा जाल हानिरहेको देख्नुभयो, किनभने उनीहरू मछुवा थिए। अनि उहाँले उनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। अनि तुरुन्तै उनीहरूले आफ्ना जालहरू छोडे र उहाँको पछि लागे। अनि त्यहाँबाट अघि जाँदै गर्नुहुँदा उहाँले अरू दुई भाइ जब्दीका छोरा याकुब र उनका भाइ यूहन्नालाई डुङ्गामा आफ्ना बाबु जब्दीसित आफ्ना जालहरू तुनिरहेका देख्नुभयो। अनि उहाँले तिनीहरूलाई बोलाउनुभयो, अनि तुरुन्तै तिनीहरूले त्यस डुङ्गा र आफ्ना बाबुलाई छोडे र उहाँको पछि लागे। अनि येशूले तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएको सबै प्रकारको रोग र सबै किसिमको शारीरिक दुर्बलता निको पार्दै सारा गालीलभरि घुम्नुभयो। अनि उहाँको कीर्ति सिरियाभरि फैलियो र तिनीहरूले किसिम किसिमका रोग र पीडाहरूले सताइएका सबै बिरामी मानिसहरूलाई, दुष्ट आत्मा लागेकाहरू, छारे रोग लागेकाहरू र पक्षघात भएकाहरूलाई उहाँ कहाँ ल्याए। अनि उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि गालील, डेकापोलिस, यरूशलेम, यहूदिया र यर्दन पारीबाट ठूला ठूला भिडहरू उहाँको पछि लागे। हे मेरो धार्मिकताका परमेश्वर, मैले पुकार्दा मेरो पुकार सुन्नुहोस्। जब म कष्टमा परेँ, तब तपाईँले मलाई बढाउनुभयो। म माथि दया राख्नुहोस् र मेरो प्रार्थना सुन्नुहोस्। हे मानिसहरू हो, कहिलेसम्म तिमीहरू मेरो महिमालाई शर्ममा बदली गरिरहन्छौ? कहिलेसम्म तिमीहरू व्यर्थतालाई प्रेम गरिरहन्छौ, झुटको खोजमा लागिरहन्छौ? तर जानिराख, परमप्रभुले जो भक्त छ उसलाई आफ्नै निम्ति अलग पार्नुभएको छ। मैले परमप्रभुलाई पुकार्दा उहाँले सुन्नुहुन्छ। भयभीत हो र पाप नगर। आफ्नो ओछ्यानमा मनमनै ध्यान गर र शान्त हो। धार्मिकताका बलिदानहरू चढाओ र परमप्रभुमाथि भरोसा राख। यसो भन्नेहरू धेरै छन्, कसले हामीलाई असल कुरा देखाउला? हे परमप्रभु, तपाईँको चेहराको ज्योति हामीमाथि चम्काउनुहोस्। तिनीहरूको अन्न र तिनीहरूको दाखमद्यको वृद्धि हुँदा जो आनन्द हुन्छ, त्योभन्दा बढी आनन्द तपाईँले मेरो हृदयमा हालिदिनु भएको छ। शान्तिसित म सुत्नेछु र निदाउनेछु, किनभने हे परमप्रभु, तपाईँले मात्र मलाई सुरक्षा साथ बस्ने तुल्याउनुहुन्छ। बुद्धि बाहिर चर्को स्वरले कराउँछ, उसले सडकहरू हुँदो आफ्नो आवाज उचाल्छ। ऊ भिड लाग्ने ठाउँहरूको मुख्य स्थानमा, मूल ढोकाहरूको मुखमा चिच्याउँछ। ऊ यसो भन्दै सहरहरूमा आफ्ना वचनहरू सुनाउँछ, हे बोधाहरू हो, कहिलेसम्म तिमीहरू बुद्धुपनलाई प्रेम गर्दछौ? अनि कहिलेसम्म गिल्ला गर्नेहरू चाहिँ आफ्नो गिल्लामा आनन्दित रहन्छन्? र कहिलेसम्म मूर्खहरूले चाहिँ ज्ञानलाई घृणा गर्छन्? मेरो हप्की सुनेर फर्क। हेर, तिमीहरूका निम्ति म आफ्नो आत्मा खन्याउनेछु, म तिमीहरूलाई मेरा वचनहरू बुझाउनेछु।